कञ्चनपुरको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको आज बसेको अभिभावक भेला निष्कर्षविहीन भएर टुङ्गिएको छ। पछिल्लो समयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र तत्कालीन प्रधानाध्यापक बीच मनमुटाव भई प्रधानाध्यापकले सरुवा लिइसकेपछि सो ठाउँमा निमावि तृतीय श्रेणीका सामाजिक विषयका शिक्षक आएका थिए, जो हाल विद्यालयका प्रधानाध्यापक समेत रहेका छन्। यसैबीच विद्यालयले नगरपालिकाको शिक्षा शाखामा मावि गणित विषयको शिक्षक सिफारिस गरिदिन अनुरोध गरेको थियो। तर नगरपालिकाले आधारभूत तह गणित विषयका शिक्षकलाई शिक्षककै अनुरोधमा सहज हुने गरी राष्ट्रिय माविबाट अर्को विद्यालयमा सरुवा गरेको नगर प्रमुख हेमराज ओझाले बताएका छन्। यसै विषयमा रहेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षले 3-4 दिनदेखि सामाजिक सञ्जालमा लगातार असन्तुष्टि र गुनासाहरू लेख्दै आएका थिए। यसैको समाधानको लागि शिक्षक व्यवस्थापन लगायतका विषयमा छलफल र निष्कर्ष निकाल्न आज अभिभावक भेला बोलाइएको थियो। तर 128 जनाको उपस्थिति रहेको उक्त भेलामा 3-4 घण्टा लामो समयसम्म मन्तव्य र छलफलकै क्रममा एक अर्कालाई कडा आरोप प्रत्यारोप गर्ने काम मात्रै भएपछि भेला निष्कर्षविहीन हुन पुगेको हो। यसरी व्यक्तिगत स्वार्थ र इगो मनमा राखी गरिने समाजसेवा र राजनीतिले विद्यार्थीहरू मात्र नभई समग्र विद्यालयकै भविष्यमाथि प्रश्नवाचक चिन्ह लगाइदिएको छ। सरुवा गरिएका शिक्षकको ठाउँमा प्रक्रिया अनुसार अर्को स्थायी शिक्षक आउने नगर प्रमुख ओझाको भनाइरहेको छ भने उक्त शिक्षक आउने समयसम्म ती खाली रहने कक्षाहरू व्यवस्थापन गर्नका लागि अहिलेको अवस्थामा आफूहरूसँग अन्य वैकल्पिक अवस्था नरहेको विवेश अध्यक्ष कमल छेत्रीको भनाइरहेको छ।
होइन, प्रक्रिया सुन्नुहोस्। शिक्षक व्यवस्थापनको आफ्नो प्रक्रिया छ। यो हाम्रो राष्ट्रिय माविले एकजना शिक्षकलाई घर पाई सहमति दिइसकेपछि अब करारमा शिक्षक नियुक्ति हुने हो, स्वीकृत दरबन्दीको करारमा। हामी करार सूचीका लागि चाहिँ कृष्णपुर नगरपालिकाले अथवा कुनै पनि स्थानीय तहले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। पहिला त्यो करार छन् कि छैनन् भनेर माग गर्नुपर्ने हुन्छ।
मतलब यो प्रक्रिया अनुसार आउन टाइम लाग्ने हो हजुरको भनाइ छोटोमा।
एकजना शिक्षक जानु भने अर्को चाहिँ आउनलाई प्रक्रिया लाग्छ। प्रक्रिया त 15 दिने सूचना आउँछ, 15 दिने भएन भने 7 दिने सूचना अर्को हुन्छ भने शिक्षक गएपछि प्रक्रिया लाग्छ। मावि तहको शिक्षकको हकमा चाहिँ टाइम प्रक्रिया चाहिँ कानुनी रूपमा प्रक्रिया
अझै कति दिनसम्म लाग्न सक्छ?
होइन, अब हामीले करार सूचीको माग गरेका छौँ, नगरपालिकाले करार सूची माग गरेका छ। त्यसपछि 15 दिनमा शिक्षक आउनुभयो भने त्यो 15 दिनमा शिक्षक आउनुहुन्छ, त्यो 15 दिनमा पनि आउनुभयो भने थप 7 दिनको अर्को सूचना निकाल्नुपर्ने हुन्छ।
भनेपछि 20-25 दिन अझै कक्षा खाली हुन्छ।
कम्तीमा कक्षा खाली हुने भन्ने कुराको विषयमा अब सहमति दिने विद्यालयले
म्याथको। विद्यालय व्यवस्थापन समितिले त्यसको व्यवस्था मिलाउनु पर्छ।
मिलाउनु पर्छ।
अध्यक्षज्यू, मैले अध्यक्षज्यूलाई पनि अन्तिममा सोध्न चाहेँ, केही पनि आज निष्कर्ष निस्किएन होइन। अब यो कक्षा चाहिँ विद्यार्थीहरूले त्यत्तिकै कक्षा कोठामा जो म्याथको पिरियड छ त्यसमा खाली बस्नुपर्ने हो।
हाम्रो स्कुलमा जति पनि शिक्षण गर्नुहुन्छ सरहरूको पिरियड 6 देखि 7 पिरियड छ होइन। 6 देखि 7 पिरियड पढाएको सरले फेरि पढाउन सक्ने अवस्था छैन। अब हाम्रो अनुरोध के हो भने शिक्षकको जो उहाँले करार शिक्षकको लागि सिफारिस गर्ने कुराहरू या खोजेर गरिदिने व्यवस्थापन गरिदिने कुराहरू त्यो 18 दिनसम्म रोकेर यसले चाहिँ हल अड्काएर गोरु कुटे जस्तो राजनीति चाहिँ गर्नु हुँदैन।
के गर्नु पर्थ्यो?
होइन, खासमा उहाँले के गर्नु पर्थ्यो भने यसको गएकै दिनमा उहाँले चाहिँ सिफारिस गरिदिनु पर्थ्यो एकाइलाई चाहिँ ल करारको मतलब अनुमति दिनुहोस् भनेर।
के गर्नु पर्थ्यो?
उहाँले त्यो पनि गर्नुभएको छैन। अझ तल आधारभूत तहको गणितको शिक्षक पनि उहाँले चाहेर चाहिँ दुःख दिनका लागि चाहिँ उहाँले सरुवा गर्नुभयो। उहाँको एकदम इन्टेन्सन के हो भने
त्यसो भए आधारभूत तह गणितका विषयहरू अहिले खाली हुन्छन्, विद्यालयले पनि कुनै त्यसको व्यवस्था गर्दैन। 20-25 दिन त्यत्तिकै विद्यार्थीहरूको वेस्ट हुन्छ त्यो पिरियड।
हाम्रोमा त्यो सप्लिमेन्ट गर्ने मेन पावरै छैन, हामीसँग सधैँ छैन। त्यो कुरा त बुझ्नुपर्छ नि। त्यो कुरा नबुझिकनै राजनीति गर्नकै लागि माध्यमिक तहदेखि मतलब आधारभूत तहसम्मको गणित विषयको शिक्षक खाली गरेर गराउनु त हुँदैन नि त। त्यो त सोच्नु पऱ्यो, त्यो बुझ्नु पऱ्यो त्यो कुराहरू।
हस् हस्।